आदरणीय दर्शकवृन्द, भूपेन्द्र पनि भुन्टीभित्र पस्नासाथ होसमा आएका छन्। त्यतिकैमा बुवाले पनि भित्र गएर छोराको हालत देखेर कसले मेरो छोरालाई यस्तो गर्यो भनेर निकै चिन्तामा परेका छन्। भुन्टीले पनि सारा यथार्थ बताएकी छिन्। आदरणीय दर्शकवृन्द, नर्सले पनि भूपेन्द्रको अवस्था ठिक छैन भनेर भन्छन्। त्यसपछि तपाईँहरू बाहिर गएर बस्नुहोला भनेर भन्छन्। उहाँको अवस्था निकै नाजुक छ, सोही कारणले गर्दा उहाँलाई भने निकै डिस्टर्ब भएको छ। सोही कारणले गर्दा उहाँको अवस्थालाई ख्याल गरेर तपाईँहरू भने बाहिर गएर बस्नुहोला भने नर्सले यस्तो कुरा गरेपछि भुन्टी र भुन्टीका बुवा पनि बाहिर गएर बस्छन्। त्यसपछि भुन्टीले पनि सारा कुरा बताउँछन्। आदरणीय दर्शकवृन्द, भुन्टीले पनि सारा यथार्थ कुरा बताउँछिन्। त्यसपछि भुन्टीले भने भीमलाई पनि धेरै नै कल गरेको हो, तर उहाँले पनि कल रिसिभ गर्नु भएन, कल पनि गर्नु भएन भनेर यथार्थ कुरा बताएपछि त्यसपछि बुवाले भने भीमलाई कल गर्छन्। त्यसपछि भीमले पनि फोन उठाएर दाइ र भाउजूले भने मलाई बिजोग बनाएर कहाँ जानुभयो, अहिलेसम्म आउनुभएको छैन भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भीमले भन्छन् म भने अर्कै घरमा गएर बसेँ भनेपछि दाइ र पछि भूपेन्द्रका बुवाले पनि सबै यथार्थ कुरा बताउँछन्। भीमलाई भने भूपेन्द्रका बुवाले भन्छन् भूपेन्द्रलाई भने दुईजना अज्ञात व्यक्तिले भने मरसान्य हुने गरी पिटेछन्। भूपेन्द्र भने बेहोसमा छ भनेर यथार्थ कुरा बताउँछन्। दर्शकवृन्द, भीमले पनि यो अवस्था सुनेर निकै आत्तिन्छन् अनि अचम्ममा पर्छन्। त्यसपछि भूपेन्द्रका बुवाले पनि भाउजू र माया गोदावरी हस्पिटलमा छौँ, त भने छिट्टै गरेर आइज भनेर भन्छन्। त्यसपछि भीमले पनि हुन्छ हुन्छ भन्दै हतार हतार दाई भएको ठाउँतर्फ लाग्छन्। भूपेन्द्र पनि मलाई यो आक्रमण गर्ने को होला भनेर सोचिरहेका हुन्छन्। म भने यसलाई पक्कै पत्ता लगाएर यसलाई कारबाही गर्छु भनेर उठेर हिँड्न लागेका हुन्छन्। आदरणीय दर्शकवृन्द, नर्सले पनि यो एक्कासी देखेपछि तपाईँ उठ्न सक्नुहुन्न भनेर भन्छन्, किनकि तपाईँलाई भने धेरै नै गाह्रो भएको छ, धेरैवटा चोटहरू छ, यदि तपाईँ उठिहाल्नुभयो भने पनि यहाँदेखि त्यहाँ डोरसम्म पनि जान सक्नुहुन्न, सोही कारणले गर्दा तपाईँ भन्ने अहिले जसरी भए पनि आराम गर्नुपर्छ भनेर भन्छन्। तपाईँलाई भने अहिले आरामको जरुरत परेको छ, सोही कारणले गर्दा तपाईँको शरीरमा धेरै नै चोट लागेको छ भनेर भन्छन्। त्यसपछि नर्सले पनि भूपेन्द्रलाई यथार्थ कुरा बताएर उनलाई भने जसरी भए पनि अहिले आराम गर्नु चुपचाप लागेर भनेर भन्छन्। त्यसपछि भुन्टीलाई पनि निकै चोट लागेको देखेर भूपेन्द्रका बुवाले भन्छन्, बुहारी तिमीलाई पनि धेरै चोट लागेको रहेछ, तिमीलाई पनि त्यहाँ गएर यो सफा चाहिँ गर्नुपर्छ भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि पर्दैन बुवा पर्दैन, मलाई केही पनि भएको छैन भनेर भन्छन्। त्यसपछि भूपेन्द्रका बुवाले भने यो ड्रेसिङ चाहिँ गरेर आउनुपर्छ, राम्रो देखिएको छैन, अहिले भूपेन्द्रले देख्यो भने के भन्छ भनेर भन्छन्। सकिन् यस्तो भनेपछि भुन्टीले भने मान्दिनन्, हामी भित्र गएपछि यहाँ हामीलाई भेट्न बोलाउन सक्छन्, यदि बोलायो भने फेरि हामीले भेट्न पाइँदैन भनेर भन्छन्। त्यसै कारणले गर्दा भुन्टी भने यहीँ बस्छु भनेर भन्छन्। आदर दर्शकबिन, भुन्टीले भन्छन् उहाँलाई निको भएपछि मात्र सबै कुरा गर्नुपर्छ भनेर भन्छन्। मेरो पहिलोलाई राम्रो भएपछि मात्रै मेरो चोट पनि सफा गर्ने हो भनेर भनेपछि र भूपेन्द्रका बुवाले भन्छन् यो चोट चाहिँ सफा गरेर आउनुपर्छ भनेर भन्छन्। दर्शकबिन, उता भीमले भन्छन् भाउजू र दाइले भने मलाई कल नै गर्नु भएन भनेर भन्छन्। त्यसपछि भुन्टीले पनि मैले भने पटक पटक कल गरेको थिएँ, तपाईँले भने रिसिभ गर्नु भएन भनेर भन्छन्। भीमले पनि भन्छन् तपाईँले कल गर्दा म सुतिसकेको थिएँ भनेर ढाँट्छन्। उता पूर्णिमाको बुवा र त्यो बेहुला केटा पनि पूर्णिमालाई भने लिन टोकलेको घर नै आइपुग्छन्। आदरणीय दर्शकबिन, त्यसपछि नाना थरी भनेर टोकलेको परिवारलाई गाली बेइज्जती गर्छन्। आदरणीय दर्शकबिन, त्यसपछि पूर्णिमाले पनि यसरी बेइज्जत नगर्नु, म यहाँबाट कतै पनि जान्न भनेर गाली गर्छिन्। आदरणीय दर्शकबिन, पूर्णिमाका बुवाले पनि आफूलाई बाहिरै राखेर यस्तो चिसोमा भित्र मजाले सुतिकेसे भनेर निकै चिन्तित बनेका हुन्छन्। मलाई भने माया नै गर्दैन रहेछ भनेर सोचिरहेका हुन्छन्। मेरो छोरीलाई मेरो कुनै चिन्ता छैन भनेर बाहिर बसिरहेका हुन्छन्। आदरणीय दर्शकबिन, त्यसपछि पूर्णिमाका बुवा भने घर फर्कन लागेका हुन्छन्। त्यति पूर्णिमाको त्यो बेहुलीले भने कहाँ हिँडेको भनेर आफ्ना ससुरालाई गाली गर्छन्। अब मेरी श्रीमतीलाई नलिकन जाने होइन भनेर थर्काउँछन्। तपाईँ कहाँ जानुहुन्छ भनेर भन्छन्। अब मेरी बुढीलाई लिएरै जानुपर्छ भनेर पूर्णिमाको बुवालाई पनि गाली गर्छन्। पूर्णिमाका बुवाले भन्छन् मैले भनेको मेरी छोरीले मानिन। दर्शकबिन, पूर्णिमाका बुवाले भन्छन् अब भने मैले तपाईँलाई जिम्मा दिइसकेको छु, किनकि अब मैले पुरा जिम्मा दिइसकेपछि तपाईँले कसरी फकाएर लाने भनेर तपाईँले आफैले सारा कुरा सिर्जना गर्नु भनेर भन्छन्।
आदरणीय दर्शकवृन्द, त्यसपछि पूर्णिमाका बुवालाई पनि त्यो केटोले निकै गाली गर्छन्। आदरणीय दर्शकवृन्द, पहिले भने यस्तो झुक्क्याएर मेरो बेइज्जत गरेको भनेर पूर्णिमाका बुवालाई पनि त्यो केटोले निकै गाली गर्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि पूर्णिमाका बुवाले पनि आफ्नी छोरी पूर्णिमालाई निकै गाली गर्छन्। त्यसपछि पूर्णिमाका बुवाले पनि अब म तेरो लागि मरे भनेर त्यहाँबाट जान्छन्। त्यहाँबाट त्यो केटोलाई जसोतसो गरेर टोपलेका परिवारले थर्काएर खेदाउँछन्। आदरणीय दर्शकवृन्द, उता भीम पनि हस्पिटलमा पुगेर सारा कुरा सोधेपछि भुन्टीले पनि सबै कुरा भन्छिन्। भूपेन्द्रलाई पनि दाइ तपाईँलाई यस्तो कसरी भयो भनेर, कसले तपाईँलाई यस्तो अवस्थामा पुर्यायो भनेपछि भूपेन्द्रले पनि खोइ को को चिन्नै सकेन, फेस मास्क लगाएका थिए भनेर भनेपछि भीम पनि निकै अचम्ममा पर्छन्। आदरणीय दर्शकवृन्द, भीमले भन्छन् अब यिनीहरूलाई त्यतिकै छोड्नु हुँदैन, कारबाही गर्नै पर्छ भनेर भन्छन्। भूपेन्द्रले पनि मैले भने चिन्नै सकिनँ भनेर भन्छन्। उता भूपेन्द्रको अवस्था देखेर नर्सले पनि तपाईँहरू बाहिर जानुहोस्, अहिले उहाँलाई आराम गर्न दिनुहोस्, अहिले उहाँलाई अझै फेरि धेरै गाह्रो हुन्छ भनेर भन्छन्। त्यसपछि सबैजना बाहिर गएर बस्छन्। भूपेन्द्रको यो अवस्था देखेर सबै परिवार निकै चिन्तित बनेका छन्। उता भूमिका पनि आमाले भनेको नमानिकन त्यो केटोसँग जान्छिन्। आदरणीय दर्शकवृन्द, बालकुमारीले भने त यसरी नगर यस्तो काम भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, बालकुमारीले भने छोरी तँ भने यस्तो काम नगर भनेर भन्छन्। तँलाई कहाँ लगेर अप्ठ्यारोमा पार्न पनि सक्छन्, कस्तो केटो हो भनेर भने पनि गर्दा दाइलाई यस्तो अवस्थामा म कहाँ छोड्न सक्छु भनेर आफ्नो केटोसँग भेट्नको लागि जान्छन्। आदरणीय दर्शकवृन्द, बालकुमारीले भने सारा कुरा सुनिसकेकी हुन्छिन्। सोही कारणले गर्दा त भने अरू नै कुनै केटोलाई भेट्न हिँडेको होइन भनेर निकै गाली गर्छन्। त्यसपछि भूमिकाले पनि मुखमुखी लाग्दै आफ्नी आमालाई नाना थरी भनेर गाली गर्छन्। उता भूमिका पनि आमाले भनेको नमानिकन त्यो केटोसँग भाग्छिन्। आदरणीय दर्शकवृन्द, आमालाई पनि भूमिकाले नाना थरी भनेर निकै रुवाउँछिन्। दर्शकवृन्द, भूमिका भने हतार हतार गरेर घरबाट ती केटोसँग भाग्छिन्। आदरणीय दर्शकवृन्द, यो सबै कुरा गाउँले देखेर भूमिका भने यस्तो अवस्थामा रहेछ भनेर कुरा गर्छन्। दर्शकवृन्द, भूमिका र भूमिकाको केटो भने भेट भएर निकै मजाले अङ्कमाल गर्छन्। गाउँले मानिसहरू निकै अचम्म मान्छन्। यो भने निकै खतम रहेछ भनेर गाउँलेहरूले कुरा गर्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भूमिका भने त्यो केटोसँग हतार हतार बाइकमा चढेर त्यहाँबाट स्पिडमा भाग्छन्। आदरणीय दर्शकवृन्द, गाडी भने धेरै स्पिड भएकोले एक्सिडेन्टमा पर्छन्। आदरणीय दर्शकवृन्द, गाउँलेहरूले एक्सिडेन्ट भएको देखेर त्यहाँ हेर्न जान्छन्। त्यसपछि गाउँलेहरू त्यहाँ गएर हेर्दा भूमिका र नचिनेको केटो हुन्छन्। त्यसपछि भूमिकालाई देखेपछि सबैले निकै गिज्याउँछन्। आदरणीय दर्शकवृन्द, भूमिकालाई भन्छन् आफ्नी आमालाई रुवाएर हिँडेको यहाँ आएर एक्सिडेन्टमा पर्यो भनेर गिज्याउँछन्। दर्शकवृन्द, आफ्नी आमा बालकुमारीले भनेको नमान्दा भूमिकालाई भने धेरै नै पाप लागेको छ। दर्शकवृन्द, भूमिका र भूमिकाको त्यो केटो भने निकै नराम्रोसँग एक्सिडेन्ट परेका हुन्छन्। केटो भने एक्सिडेन्ट परेर लडिरहेका हुन्छन्। त्यो देखेर गाउँलेहरू नजिकै जान्छन्। त्यसपछि डाँडामाथिबाट हेर्दै अनेक थरीका कुराहरू गर्छन्। आफ्नी आमालाई रुवाएर हिँडेको यसलाई भने पाप लागेछ भनेर गिज्याइरहेका हुन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भूमिका पनि लाजले भुतुक्क बनेकी हुन्छिन्। आदरणीय दर्शकवृन्द, भूमिकाले भन्छिन् छिमेकी दाई पनि आएको रहेछ, अब मेरी आमालाई गएर भनिदियो भने आमाले के सोध्छिन् भनेर ल छिटो छिटो उठ्नु त्यहाँबाट गइहालौँ भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, त्यसपछि ती केटोले भन्छन् म छु, तिमी डर नमान्नु, म जसरी भए पनि तिमीलाई सहर लिएर जान्छु भनेर त्यो केटोले भनेपछि भूमिका पनि निकै अप्ठ्यारो मान्छिन्। भूपेन्द्र पनि होसमा आएर तिनीहरूलाई हामी गएर कारबाही गर्नुपर्छ भनेर भन्छन्। त्यसपछि भुन्टीले भन्छिन् चिन्ता नगर्नुहोस् भनेर भन्छिन्। अहिले तपाईँलाई धेरै नै चोट लागेको छ, सोही कारणले गर्दा अहिले भने तपाईँले आराम गर्नुपर्छ भनेर भन्छिन्। अब पछि तपाईँलाई सबै राम्रो भइसकेपछि हामी गाउँ गएर जसरी भए पनि तिनीहरूलाई भने सजाय दिनुपर्छ भनेर भन्छन्। हामी अब जसरी भए पनि निको भएर गएपछि छिटै निको हुन्छ, त्यसपछि गएर तिनीहरूलाई जसरी भए पनि कारबाही गर्नुपर्छ भनेर भन्छिन्। आदरणीय दर्शकवृन्द, त्यसपछि भूपेन्द्रले पनि भन्छन् तिमीलाई पनि निकै चोट लाग्यो भनेर सोध्छन्। त्यसपछि भुन्टीले भने मलाई त खासै चोट लागेको छैन भनेर भन्छन्। भुन्टीले भन्छिन् मलाई भने खासै चोट लागेको छैन, तपाईँलाई राम्रो भएपछि अब डिस्चार्ज भइहाल्छ, त्यसपछि घर जाने हो भनेर भन्छन्। बुवाले भने छिटो छिटो गएर मलमपट्टि लगाउनुपर्छ भनेर भनेपछि मैले पनि यो गरेको हुँ भनेर भन्छन्। अब मलाई सबै ठिक छ भनेर भन्छन्। अब तपाईँलाई ठिक भएपछि डिस्चार्ज हुन्छ भनेर भन्छन्।
अब चिन्ता भने नगर्नु बुढा भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, उता पूर्णिमाको बुवाले भने ती केटालाई नबोलिकन बसेको देखेर ल अब हामी भने जाउँ, अब हामी बाहिर बसेर कतिन्जेल बस्ने, अब हाम्रो बिजोग भइसक्यो यस्तो जाडोमा भनेपछि ती केटोले भने अब जसरी भए पनि बुढीलाई लिएरै जाने हो भनेर भन्छन्। त्यसपछि पूर्णिमाका बुवाले पनि अब मैले भनेको मान्दै मानिन, अब तपाईँले नै जिम्मा दिएको छु, अब तपाईँले नै लिएर आउनु, म चाहिँ घरतर्फ लागेँ भनेपछि ती केटा पनि निकै रिसाउँछन्। जसरी कसरी हुन्छ मनाएर ल्याउनु भनेर त्यहाँबाट उठेर हिँड्नै लागेका हुन्छन्। त्यसपछि ती केटा भने निकै रिसाउँछन्। आदरणीय दर्शकवृन्द, ती केटोले भन्छन् म भने मेरो बुढीलाई नलिकन जाँदै जान्न भनेर भन्छन्। त्यसको लागि तपाईँले भने साथ दिनुपर्छ भनेर पूर्णिमाका बुवालाई पनि जान दिँदैनन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाका बुवालाई पनि ती केटाले भने निकै धम्की दिन्छन्। आदरणीय दर्शकवृन्द, पूर्णिमाले पनि आफ्ना बुवालाई ती केटोले ठाडो ठाडो बोलेको सुनेर अप्ठ्यारोमा पार्ने रहेछ भनेर सोचिरहेकी हुन्छन्। तपाईँ कस्तो कुरा गर्नुहुन्छ, अब जानै मान्दिनँ त के गर्नु भनेर भन्छन्। अब लगेर गइहाले पनि भविष्य राम्रो हुँदैन, भोलिदेखि न्यु खोज्न थाल्छे, अब हामी जाँदै राम्रो हो भनेर भन्छन्। आदरणीय दर्शकवृन्द, ती केटोले भन्छन् म भने मरिगए जान्न, मेरो बुढीलाई लिएरै जान्छु भनेर भन्छन्। मलाई गाउँमा बेइज्जत हुन्छ भनेर भन्छन्। यस्तो कुरा गरेको सुनेर पूर्णिमाका बुवाले पनि कस्तो पागल कुरा गर्नुहुन्छ बाबु भनेर भन्छन्। पूर्णिमाका बुवाले भन्छन् मेरी छोरीलाई पटक पटक मैले भनिसकेँ तर मानिन, अब मैले के गर्नु भनेर भन्छन्। अनि दर्शकवृन्द, त्यसपछि पूर्णिमाको ती केटोले भन्छन् भनेर भन्छन्, मेरो त धेरै ठुलो बेइज्जती हुने भयो भनेर पूर्णिमाको बुवासँग निकै झगडा गर्छन्। पूर्णिमाको त्यो केटोले निकै गाली गर्छन्। त्यसपछि पूर्णिमाका बुवालाई भने त्यो केटोले भन्छन् त बुढोलाई यहीँ मारिदिन्छु भनेर लाठीले टाउकोमा हान्छन्। आदरणीय दर्शकवृन्द, तर टोकलले आएर त्यो लाठीलाई चाप्प पक्रेर ससुरा बुवालाई बचाउँछन्। दर्शकवृन्द, आफ्ना बुवालाई लाठी प्रहार गर्ने त्यो केटोलाई आदरणीय दर्शकवृन्द, पूर्णिमाले भने त्यो बेहुलोलाई लाठी प्रहार गरेपछि टाउकोमा लागेर भुइँमा ढलेका छन्। आदरणीय दर्शकवृन्द, आजको भाग यत्तिकैमा सकिएको छ। अर्को भागमा के होला त बुझ्नको लागि हामीसँगै कनेक्ट रहनुहोला। आजको यस भिडियोबाट मलाई पनि बिदा दिनु। अर्को भिडियोमा पुनः पनि उपस्थित हुने नै छु। नमस्ते, जय नेपाल। तपाईँको बाँकी पल सुखद रहोस्।